यो मेरो निम्ति, यो तिम्रो निम्ति, यो पहाडको निम्ति, सबै कुरो नै जातिको निम्ति र माटोको निम्ति नै मैले समर्पित भएर काम गरेँ। तर यो चिज पनि बुझेको छैन मान्छेले। तर समय आएपछि निश्चय नै बुझ्छ, किनभने म कर्म गर्नु छोड्दिनँ, कर्म लागि नै रहन्छु। त्यसले गर्दाखेरि म हताश पनि हुँदिनँ। तर मलाई विश्वास थियो अनि विश्वास छ अनि विश्वास रहन्छ कि भोलिको दिनमा 2007मा जसरी हुरीबतास जस्तै मानिसले आज गोर्खा जनमुक्ति मोर्चालाई माया गर्थे, त्यो अवस्था फेरि दोहोरेर आउँछ। किनभने म कर्म गर्नु छोड्दिनँ नि त, म कर्म गर्नु चाहिँ म छोड्दिनँ नि त। चाहे मेरो अङ्गहरू चुँडिँदै यताबाट उता जान्छन्, उताबाट यता जान्छन् भने पनि म दबाई लाउँदा भए पनि काम गर्छु नि, तर कर्म चाहिँ छोड्दिनँ म। त्यो दबाई लगाउँदै भए पनि, अघि पेन किलर खाँदै भए पनि कमसेकम म हिँड्ने गर्छु, तर म आफ्नो एउटा दायित्व भन्ने, कर्तव्य भन्ने कुरालाई चाहिँ म छोडेको हुँदिनँ। अब अहिलेको जुन चुनाव हुँदैछ यो चाहिँ गोर्खा जनमुक्ति मोर्चा र जातिको निम्ति च्यालेन्जको रूपमा छ। आज यसलाई च्यालेन्जको रूपमा लिन पर्छ, बुझ्यो नि? यो गोर्खाल्यान्डको आवाजले, गोर्खाल्यान्डको शब्दले मेरो सन्तानको एउटा अङ्ग चुनाएर लगेका छन्, बुझ्यो नि? 1986मा आज त्यो व्यक्तिले आज गोर्खाल्यान्डको लागि आज सङ्घर्ष गरेर 3.5 वर्ष विस्थापित भयो। म त नामर्दो होइन त, म त इमानले जिउने मान्छे हो, इज्जतले जिउने मान्छे हो। यो सबै कुरोहरूलाई लिएर आज म काम गरिरहेको छु। धेरै कुरोहरू आज विघ्न बाधा हुँदाखेरि पनि आज मैले सम्झाउँदै बुझाउँदै चल्दैछु।